धनको सम्पत्तिको के अरे धाक लगाउँछ भने हाम्रो पनि छ सम्पत्ति। मरे जाँदाखेरि कसैले पनि पैसाले जलाउँदैन, कोही सुनको थालमा खाँदैन, सुनकै बेडमा सुत्दैन, एक गाँस खाने भएतै हो, जाने भएतै हो।
यो कस्तो यो आइमी दारू खाइ खाइ ल मैले सम्पत्ति कुरा गरेँ, मैले पैसा कुरा गरेँ, सम्पत्ति कुरा गरेँ, यो आइमी दारू खाइ खाइ ल सबैले भनिदिएको त ल दारू खाइरहेछ कि नै साला
भरतपुर छ भनिस् त अनि भर्खरै तैँले भन्नास् भरतपुर एयरपोर्टमा उता मेरो घर हो अरे।
हो त।
होइन।
म भरतपुर घर छ मेरो मेडिकल कलेज पछाडि आइयो नि त, मैले भने त भर्खर आइज यहाँ भने त।
अनि भयो त, अनि सिद्धियो त, अनि त्यही भएर धाक लगाएको माडीको मान्छे भनेर। हाम्रो पनि छ, हाम्रो पनि दुईटा घर छ भरतपुरमा।
तैँले जेपी फोनमा यहाँ आएर भन्ला तेरो आफन्त तेरो आफन्त तेरो खुन तेरो नै तेरो खुन सिया हो भने, तेरो मान्छे सिया हो भने सियालाई एकान्त लाइफमा एकान्त गर्ने बहिनी यसो नगर,
हामी सम्पत्तिको धाक कहिले लाउँदैनौँ, दुःख गरेको मान्छे दुःखै गरेर खान्छौँ भन्ने हो।
एकैछिन एकैछिन है, विष्णु सर एकैछिन म्युटमा बस्नुहोस् त हजुर।
यसो गर्न हुन्न, यसो भन्ने हो नि।
मेरो पनि छ कटहर चोकमा, ठ्याक्कै कटहर चोकबाट त्यो कृष्ण मन्दिर बाडा भित्रपट्टि मेरो पनि छ।
अनि सपना मिस एकैछिन, सपना मिस एकैछिन, हजुरको घर जहाँ भए पनि एकैछिन म्युटमा बस्नुहोस् त।
मैले पनि अस्ति भर्खर बनाएको छु, अब यहाँ पनि बनाउँदैछु।
विष्णु सपना मिस सिया मिस, सपना मिसलाई म्युटमा राख्न मिल्छ?
सपना बहिनी एकछिन, सपना बहिनी एकछिन पालो दिनु त।
एकछिन म्युटमा। ल म बोल्छु है, सबैजनालाई एकचोटि भन्छु होइन। सपना मिसले सिया मिसलाई चिनेर आफ्नै उहाँको दाजुभाइको नाम लिइसके पछाडि अरू कोही पनि नबोल्नुहोस् न। के त सिया मिसले सपनालाई इनमा लानुहोस्, होइन भने सपना मिस हजुरलाई पनि मैले एउटा कुरा भन्छु होइन, आफ्नै आफ्नै आमाले जन्माएको दाजुभाइ दिदीबहिनीलाई त सम्हालेर सकिन्न भने छोडिदिनुहोस्, खल्लीबल्ली गरिदिनुहोस्। जब उसले चिन्दैन भन्छ भने यहाँबाट निस्किनुहोस् प्लिज, हजुरलाई बिन्ती गरेर उको छ होइन। र यो नानु मिस माथि कमला मिसले अनि विशाल सर, के अरे विष्णु सर, हजुरको घरमा दिदी बहिनी छैन? हजुर माथि सम्झाउन आउनुभएको या रन्डी फुडी भन्न आउनुभएको? हजुरको घरमा हजुरलाई के लेडिजले जन्म होइन? हजुरलाई एउटा हुन्छ नि इज्जत गरेर बोल्नु। हजुर सम्झाउन माथि आउनुभयो त सपना मिस यस्तो होइन, हजुरको बहिनी हो भने यिनमा लैजानुहोस् भन्नुपर्छ र हजुरले रन्डी फुडी भनेर हजुरले उसलाई भनेर के पाउनुभयो भन्नुहोस् त? के पाउनुभयो हजुर? एउटा छोरा मान्छे माथि आएर एउटा बोल्ने तरिका त्यही हो हजुरले? हजुरको इज्जत छ छैन पहिला भन्नुहोस्। हजुरको घर जहाँसुकै होस् जेसुकै होस्, हजुरले के आइमीसँग के पङ्गा जित्न आउनुभएको यहाँनिर? के पाउँदै हुनुहुन्छ हजुरले आइमीसित पङ्गा जितेर? एउटा हुन्छ नि अलिकति एउटा घरमा दिदी बहिनी दाजुभाइ भएको मान्छेले एउटा मुख सम्हालेर बोल्नुहोस्। हो सपना मिसले मेरो बहिनी हो, मेरो घरको छेउको हो, मेरो आफ्नो पर्छ भनिसके पछाडि के त सिया मिसले उहाँलाई यिनमा लैजानुहोस्, होइन भने सपना मिस प्लिज हजुरलाई बिन्ती गर्छु मैले, हजुर पनि एउटा मेरो दिदी हो, एउटा आमा सरमको हो, मलाई पनि हजुर जस्तै लेडिजले जन्माएको छोरी हो म पनि है, म पनि विदेशमै छु। धेरै दिदीबहिनीहरूले सोच्नुहुन्न, छोडिदिनुहोस्। आफ्नो दिदीबहिनीलाई त सम्झाएर सम्झिन्नन् भने बाहिरीलाई सम्झाएर केही पनि हुँदैन। गाउँ छिमेकीको हो, हजुरको मन दुख्यो होला, हजुरको उहाँको भिडियोहरू म पनि हेरिरहन्छु सिया मिसको, राम्रो त हुँदैन होइन, उहाँको लाइफमा पनि म आइरहन्छु र पनि हामीले केही पनि गर्ने होइन क्या। आफ्नो दिदीबहिनीलाई त सम्झाएर सम्झिन्नन् भने छोडिदिनुहोस् प्लिज। हजुरले यो दुनियाँको गाली बोली नखानुहोस् प्लिज। सपना मिस यहाँबाट झर्नुहोस्। उहाँको फलो पनि छैन, फलोमा आइदिएर भिडियोमा आइजारे करारे, भिडियोमा आएर करारे। हजुरहरू यत्रो यत्रो महान व्यक्तिहरू हुनुहुँ रहेछ, नानु मिस कमला मिस हजुर यति व्यक्ति हुनुहुँ रहेछ, हजुरले यस्तो बोल्ने हो? हजुरको उहाँको सपना उहाँको हेर्नुपर्छ, तलको म्यासेज हेर्नुपर्छ, बोल्न पाएँ भनेर मुखभरि आएको नबोलिदिनु होला प्लिज भन्दै सिया मिसको धेरै भिडियोहरू मैले एकदमै फलो गर्ने मान्छे पनि हो होइन। म चाहिँ उहाँले चाहिँ मेरो फलो गर्नु न, मलाई लाइक पनि गर्नु न, किनकि उहाँ भनेको अब्बल मान्छे हुनुहुन्छ, हामीलाई हेर्नुहुन्न। र म पनि एउटा बुटोलको मान्छे हो होइन। सपना मिस हजुर यहाँबाट झर्दिनु होला प्लिज, हजुरलाई मैले बिन्ती गरेको छु, मेरो आमासम्मको मान्छे हुनुहुन्छ, हजुरलाई यो गाली गरेको म कसैले पनि देख्न सक्दिनँ। उहाँ जुन विचारमा हिँड्नु भएको छ, उहाँ जस्तो गर्नुभएको छ, भोलि बिहान उहाँले गरेको भक्ति एकदम भोग्नुहुन्छ है। उहाँको बुढाले नरोके पनि, बुढीले नरोके पनि, हाम्रो बुढाले नरोके पनि केही पनि हुनेवाला छैन। सपना दिदी यहाँबाट झर्नुहोस् प्लिज, प्लिज झर्नु दिदी यहाँबाट। यदि हजुरले मलाई बहिनी मान्नुहुन्छ भने यहाँबाट झर्नुहोस्। मैले हजुरलाई
यस्तो हो के हजुरको तपाईँको एन्सर गरे ल सिस्टर।
हजुरको बहिनीले उहाँलाई रिस्पेक्ट गर्नु भएन, मैले हजुरलाई रिस्पेक्ट गरेको छु होइन।
मेरो सिस्टर सुन्नु न, मेरो सिस्टर यस्तो भएको हो के खास भने सुन्नु, मेरो सिस्टर एक मिनट सुन्नु न, अरूको कुरा पनि सुन्नु न।
भयो भयो भयो, हजुरको कसैको कुरो म सुन्न सकेको थिइनँ, म सपना मिसलाई मात्रै झार्न आएको।
होइन तपाईँले अरूको कुरा पनि सुन्नु न।
सब
उहाँले पर्सनल कुरालाई लिएर आउनु भएको थियो र सिया रोइसकेपछि यहाँ सबै बोल्नु भएको हो के।
फेरि
उहाँले पर्सनल जस्तो हेर्नु है, जस्तो सुकै होस् लाइफ सबैको एउटै हुँदैन, कसैको स्ट्रगल छ कसैको छैन।
नै यस्तो हो कि शिव भनेर हुनुहुन्छ मिस, हजुरलाई पनि मैले सम्मान गर्छु।
मेरो सिस तपाईँले नि बुटोलको भन्नुभयो, सुन्नु तपाईँको यत्रो बेर बोल्दाखेरि हामीले एक मिनट है, एक मिनट ब्रदर, एक मिनट सुन्नु।
ए बहिनी, तिमीले बुझ्ने कुरा तिमीले बहिनी आएको कुरो सुन्ने गर।
उहाँले उसको पर्सनल लाइफ ल्याइसकेपछि ऊ रोइसकेपछि यहाँ कोही थिएनन्, म थिएँ अनि सपना हुनुहुन्थ्यो, एउटा अर्को हुनुहुन्थ्यो है, कोही तिनजना हुनुहुन्थ्यो।
हो, सही कुरा हो,
मैले के भने भने सपना सिस तपाईँले सम्झाउनु भयो, हेर्नु निरु सिस म पनि बुटोलकै हो, तपाईँले बुटोलको भन्नुभयो है। मैले उहाँलाई के भने भने यसरी सम्झाउनु भयो, एउटा दिदीको नाताले सम्झाउनु भयो, तपाईँ कति बेर सम्झाउनु भयो, मैले उहाँलाई केही भनिनँ, किनभने मलाई रोए जस्तो पनि लाग्यो उहाँको आवाजमा, आफ्नो बहिनी रहेछ कि जस्तो मैले भने पनि उसलाई सियालाई सिया रुँदै हुनुहुन्छ है दिदी भनी भने। तर उहाँले गर्दै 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 जाँदा सियाको पर्सनल लाइफमा एन्ट्री गरिसकेपछि यहाँ सबै बोल्नु भएको, अरू केही पनि होइन कि ठुलो कुरा केही भएको होइन यहाँ। उहाँले हामीले बार बार सपनाजीलाई के भनेको भने मैले भनेको चाहिँ सबैले पर्सनल लाइफमा एन्ट्री नगर्नु, उसको लाइफ डिभोर्स छ या छैन डजन्ट म्याटर, उसको बाबुआमाको इज्जत के छ, बाबा कहाँ छ, आमा कहाँ छ, डजन्ट म्याटर। यो नि सोसल मिडिया हो, यसमा पर्सनल लाइफमा एन्ट्री कसैले पनि गर्नु
मैले पनि त्यही भन्न खोजेको
सही कुरा, सही
पाउँदैन।
सिस होइन।
कुरा हो, सही कुरा हो।
उहाँहरू जे आफ्नो आफ्नो तरिकाले सबै हिँड्नुपर्छ, कसैले नि आफ्नो दिदीबहिनीलाई रोकेर रोक्न सकिन्न भने गाउँ छिमेकको हो, मेरो ओल्तिर पोल्तिरको हो भनेर सकिँदैन भने सकिँदैन।
होइन, तपाईँको पनि पोइन्ट एकदम ठिक छ र सपनाजीले पनि यो बुझ्न पर्छ कि, सपनाजीले पनि यो बुझ्न पर्छ कि
सपना मिस यहाँबाट झरिदिनुहोस् प्लिज होइन।
सियासिसले बार बार भन्नुभएको मैले चिनिनँ, लाइभमा आउनुहोस्, फोटो, उहाँले भनिराख्नु भएको सियाले मैले चिन्दिनँ भनेर भनिराख्नु भएको छ।
होइन, उहाँको फलो हेर्नु न, फलो नै छैन कि उहाँको, एकचोटि फलो हेर्नुहोस् त, 1000 फलो पुग्नुपर्छ नि त भिडियोमा आउनलाई।
जति भए पनि त उसले मैले चिन्दिनँ भनिसकेपछि त्यति साह्रो इन्टरफियर गरेर यति बेर बसेर अरूसँग झगडा गर्ने पनि म औचित्य देख्दिनँ है।
त्यही भनेको मैले पनि त्यही भनेको होइन। र म चाहिँ यहाँ माथि आउने पनि थिएन, म सधैँभरि हेर्छु हाम्रो सिएमएसको भिडियोहरू, हाम्रो लाइफमा उहाँको म समथिङ 1 घन्टा 1.5 घन्टा बसेर म उहाँको लाइफ हेर्छु होइन, उहाँहरूको सबै गर्छु। मैले कहिले पनि कमेन्ट पनि गर्दिनँ, यहाँनिर आएर म सुनेर मात्रै बस्ने मान्छे हो। आज विष्णु सर आएर एकैचोटि रन्डी खुँडी भन्दाखेरि मलाई लास्टै मन दुखेर माथि आएँ, किनकि छोरा मान्छे हो
होइन, उहाँ
रन्डी पनि होइन,
उहाँ है।
विष्णुजी
उहाँ विष्णुजीले रन्डी भने
उहाँले
उहाँले पनि ल मुख नछाड्न
उहाँले आफ्नो बुहारी
हजुर सम्झाउन आउनुभएको,
पर्थ्यो होइन,
छोरा छोराले बोलाउनु उहाँलाई
विष्णु सर हजुर सम्झाउन आउनुभएको, सम्झाउनु पर्छ, बुझ्नुभयो नि।
समग्रमा हेर्दाखेरि उहाँले मुख नछाड्नु पर्थ्यो र छाड्नु भयो।
दिदीबहिनी भनेको
सुन्नुहोस्, उहाँलाई
अनि अर्को कुरा हेर्नु है,
दिदीबहिनी हुन्छ। हजुर
सियाले चिन्दैन
भरतपुरमा यहाँ घर छ
यहाँबाट झर्नुहोस् विष्णु सर।
भनिसकेको छ त।
भन्दैमा, भरतपुरमा यहाँ घर छ भन्दैमा घमण्ड गरेको होइन।
तपाईँ जानु, तपाईँ जानु न, तपाईँ जानुस्, तपाईँ किन बस्नु भएको पछि
म बुटोलको चेली हुँ, चितवनको नारी हुँ, चितवनको बुहारी हुँ म है।
यो
मेरो पनि क्षेत्रपुरमा घर छ, त्यो पनि पोखरा बसपाको, त्यो भन्दैमा आफ्नो एरिया त भन्न पाइयो नि त। तैँले घमण्ड
नै
फेरि हो त।
गरिस रे, यो रे त्यो रे हुँदैन क्या।
त्यो त भन्न पाइयो उहाँले यस्तो हो कि शिव मिस हजुरले त्यो त उहाँले त आफ्नो घर त भन्न पाइयो।
ल बहिनी, ए बहिनी, म चितवनमा घर छ, म पैसाको धम्की दिएको छु, चितवनमा घर छ, बोलेको छु त।
यो विष्णु सरले पहिला के बोल्नुभयो, पहिला बुझ्नुभएछ, यो रन्डी हो रे, यो आफू जस्तै सोचिसे रे, यो आफू जस्तै सोचिसे रे, यो रन्डी हो रे, यो रक्सी खाएर आयो रे, उहाँको बोल्ने तरिका यही हो विष्णु सरको।
अब हेर्नु है, बुटोलको तपाईँलाई थाहा छ कालिका नगर कस्तो ठाउँ हो, मिलन चोक कस्तो ठाउँ हो होइन। विष्णु सर यो
विष्णु सरको बोल्ने तरिका
किन नबोल्ने गल्ती
ठाउँमा गलत हुनुहुन्छ है,
यो होइन नि।
हो।
विष्णु दादा चाहिँ यो ठाउँमा गलत हुनुहुन्छ, मुख नछाड्नु पर्ने थियो।
उहाँ सम्झाउन माथि आउनुभयो त सपना मिस हजुरलाई उहाँले चिन्नु भएन भने छोडिदिनुहोस्, यहाँबाट जानुहोस्, त्यो बोल्न सक्नुहुन्थ्यो उहाँ होइन। उहाँले चाहिँ केही नि भन्नु भएन, ए तँलाई चिन्दैन भन्दैछ, स्यालले तँलाई के मतलब पर्यो रे, खल्ली बल्ली गरेर यहाँबाट गइहाल रे, तँ पनि त्यस्तै रन्डी होलिस रे, तँ पनि भालु, यस्तो भन्न यो पनि हुँदैन है विष्णु सर।
नखाउ न बाबा पानी।
हजुरको घरमा दिदीबहिनी छैन? हजुरलाई नेपाली नारीले जन्मा होइन?
नै उसले भनेको कुरा सबै सही, हामीले सबै कुरा गलत हुन्छ।
उसलाई हजुरलाई पनि त त्यो सपना जस्तै नारीले जन्मा हो नि त।
खास भन्यो नि सपना सिस्टर अघि नै निस्किनु चाहिँ पर्ने हो के।
नाइ, उसले भनेको कुरा सही, हामीले कुरा गलत हुन्छ।
सियाले जब मैले चिनिनँ भन्ने बित्तिकै सपना सिस निस्किनु पर्ने हो, झगडा गर्दै बस्नुभयो।
अनि रन्डीको छोरी रे, यो भालुको छोरी रे, यो बोल्ने शब्द हो
उहाँको पर्सनल कुरामा म त बोलेको थिएन, हेर्नु उहाँले सम्झाउँदा जब पर्सनल कुरा आएर सिया रोयो अनि मैले भनेको दिदी तपाईँ पर्सनल कुरामा नआउनु, तपाईँ
नाइ, उसले बोलेको कुरा ठिक, हामी बोलेको गलत हुन्छ।
होइन। मलाई चाहिँ यो के अरे विष्णु सरको शब्द मन नपरेर मात्रै माथि आएको अनि जोइन गर्नुहोस् भनेको होइन।
निस्किनु भनेर मैले बार बार भनेको।
म चाहिँ अरू दिदीबहिनी बोल्दाखेरि मलाई चाहिँ केही पनि भएको छैन, दिदीबहिनी हो, मुख बलि गर्नुहुन्छ होइन, छोड्नुहुन्थ्यो। छोरा मान्छे माथि आएर रन्डी रे, रन्डीको छोरी अरे, हजुरलाई पनि त त्यही रन्डीले जन्माएको त हो नि होइन र? हजुरलाई पनि त्यही रन्डीले
तपाईँ पनि
सही कुरा गर्नुभयो
जन्माएकै त हो नि।
बोलेको नबोल्नुहोस् क्या, तपाईँ बोली नबोल्नुहोस्।
सिस तपाईँले, एब्सोल्युटली राइट, 100मा 100% राइट।
पहिला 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 उसले
यो कुरा चाहिँ मलाई पनि चित्त बुझेको थिएन है, विष्णु सरले त्यस्तो कुरा चाहिँ गर्नु न नहुने हो होइन, त्यस्तो त भन्नु हुँदैन नि।
रन्डीको छोरी भन्दा मलाई यो मन नपरेर म मात्रै माथि आएको के, एउटा आमा बाबुलाई छुने हो।
उहाँ भनेको आमा समानको मान्छे हो नि, लाइफमा आएर यस्तो मुख छाड्ने, ल छोरी मान्छे बोलिरहेको छ, छोरी मान्छेको म्याटरमा तपाईँ आएर बोल्नु पर्ने कारणै थिएन त। सही कुरा हो यो, त्यस्तो शब्द नगर्नुहोस् कि तपाईँलाई पनि त्यही आमाको कोखबाट जन्म दिएको, उहाँ आमा र हामी हाम्रो आमा भनेको एउटै सम्मान हो।
यो आइमेको बिचमा बोल्नु भनेको त हिजोर मात्रै आएर बोल्छ के। आइमेको यत्र आइमेको बिचमा आएर ल हेर्नु त यहाँ कतिजना हुनुहुन्छ, नानु मिस हुनुहुन्छ है, सिया मिस हुनुहुन्छ, शिव मिस हुनुहुन्छ, कमला मिस हुनुहुन्छ, सपना मिस आउनुभएको छ।
ल छोरी मान्छे हो बोलिराखेको छ, त्यसमा कुनै पर्सनल म्याटर भएन, म सुनिराखेको छु, म हेरिराखेको छु, मैले कुनै प्रश्नहरू पनि गरेन।
उहाँको त्यत्र मान्छेको बिचमा आएर बोल्नु भनेको यो हिजडा हो।
सही कुरा हो।
छोडिदिनुहोस्, खल्ली बल्ली गरिदिनुहोस्। अब चाहिँ म तल बसेर सुन्छु, को कोले के के भन्नु छ भन्नुहोस्।
तपाईँ त हो नि छोरा मान्छे हो नि त, हो जानुहोस् तपाईँ, बेतर गएकै राम्रो।
यस्तो हुनु न पागलहरू छ्या।
त्यही त, जस्तो भयो नि छोरी मान्छे बोलिराखेको छ, उहाँ शिष्यहरू बोलिरहनु भएको सुनिराखेको छ, उहाँ बिचमा आएर चाहिँ भालु रे रन्डी रे जाँखाएर बोले रे तेरी आमा रे खातिनी रे, यस्तो शब्द त गर्नु हुँदैन नि त
मैले एक घन्टा भयो कि उहाँको सियाको मैले लाइफ हेरेको, म अघिल्लोबाट हेरिरहेको छु।
यो सपना सिसलाई
उहाँले।
ल अब सुन्नु त, सबैजना सुन्नु त।
तल झराल दिनु अनि कुरै सिद्धिन्छ। सपना सिसलाई तल झराल दिनु, कुरै सिद्धिन्छ क्या यो कुरा,
अब सबैजनाले सुन्नुहोस् है यहाँ।
छोडिदिनु।
हाम्रो नानु सिंहले नो मेम्बरले सबले सुन्नु है, चित्त नदुखाउनु होला, फेरि मन पर्दैन ब्लक हानेर जाने। ओके, तपाईँले जब मेरो सपना सिस्टरले मेरो विषयमा आएर, घरको विषयमा आएर आमा यस्तो, बाउ यस्तो, तँ यस्तो, तैँले प्यान्ट लगाउने, कट्टु लगाउने, तैँले पेन्टी लगाउने, तैँले यो टिकटक बनाउने, तैँले छाडा यो छाडा बोल्नको लागि कुनै जरुरत छ?
नै म सुन्छु भन्नु सिस, मलाई त
हँ, जरुरत छ?
त्यो त छैन छैन, त्यो त म पनि भन्छु, म पनि एउटा छोरी मान्छे हो, त्यो आफ्नो पर्सनल म्याटरमा आएर बाँकी बाहिरको मान्छे बोल्ने जरुरै छैन।
रिप्लाई दिनु है मलाई बोलेर। तेरो बाउ यस्तो, तेरो आमा यस्तो, तँ यस्तै, तँ उस्ती भनेर मेरो विषयमा आएर चाहिँ के मेरो उसमा बदनाम गर्नु के राम्रो कुरा हो?
तपाईँको जिन्दगी हो, तपाईँको लाइफ हो, तपाईँको मर्जी हो, तपाईँको अनुसारले चल्छ त्यो। नै नै त्यो राम्रो
अनि सपना
त्यही भएर मैले भनेको
कुरा होइन, मैले
सिस्टरलाई के रन्डी
त
भनिरहेको छु
एकजना बोल्नु न,
नभने,
राम्रो
कुरा हो।
भालु नभने, कि
एकजना बोल्नु न,
राम्रो
बेस्या नभने के भन्नु त?
एकजना बोल्नु, एकजना।
अब यो विषयमा के भन्छौ तिमीहरूले?
होइन त्यो।
सबलाई म्युट गर्नु, एकजना बोल्नु,
के भन्छौ यो विषयमा? हँ, मेरो विषयमा आएर मेरो बाउ यस्तो, मेरो आमा यस्तो, म यस्तो, तैँले कट्टु लाएर टिकटक बनाइस्, हेर्न नहुने भयो, फलानाले यो भन्यो, ढिस्कानाले यो भन्यो, हेर त कमेन्ट कस्तो आएको, छाडा आएको, यो आएको, यो मेरो विषय कुरा हो।
पालो पालो बोल्नु।
यो कमेन्ट के छाडा आउनु के मेरो हो? हँ, के भन्छ यो गेस्टमा बोल त अब।
सबै आफ्नो लाइफमा हिँड्नु पर्छ, पाउनुपर्छ सिस, हजुरलाई केही पनि होइन, होइन?
मैले त सियासिस कुरा उठाएकै यही हो, पर्सनल कुरा नल्याउनु भनेर उठाउने मान्छे म हो। पहिला म थिएँ, तपाईँ हुनुहुन्थ्यो अनि अर्को एउटा सिस हुनुहुन्थ्यो। जम्मा।
सुनिन्छ त त्यस्तै जस्तो आधी घन्टा लाग्छ उसको घरमा जानलाई होइन।
अँ।
उसको घर कृष्णनगर हो, मेरो घर गणेश कुञ्जा हो।